पहारिलो गाउँ अनि दक्षिणतर्फ फर्केको गुचुमुच्च बस्ती, ढुङ्गा माटो र काठबाट बनाइएका परम्परागत घरहरू, ढुङ्गा छापेर बनाइएको सफा गोरेटो बाटो हो। स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका 1 मा अवस्थित सुन्दर बस्ती सिरुबारी पुग्दा यति मात्रै होइन, फुलका माला लिएर आमा दिदी बहिनीहरू स्वागत गर्न सडकमै आइपुग्छन्। त्यो स्वागतलाई थप स्मरणीय बनाउँछ पञ्चे बाजाले। सबै पाहुनालाई सामुदायिक भवनमा राखी विभिन्न सांस्कृतिक कार्यक्रमहरूले स्वागत गरिन्छ। रात परेपछि समितिले तोकेका घरहरूमा पाहुनालाई लगिन्छ अनि स्थानीय परिकार चखाइन्छ। भोलिपल्ट गाउँ वरपरका रमणीय ठाउँहरू घुमेर पर्यटक फेरि गाउँमा फर्किन्छन् र खाना खाएर सिरुबारीको माया दर्शाउँदै पर्यटकलाई विदाई गरिन्छ। पर्यटकीय गाउँ सिरुबारीको दैनिकी यसरी नै चलेको 25 वर्षभन्दा बढी भइसकेको छ। 2054 सालमा स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङको परिकल्पनामा सुरु भएको थियो दक्षिण एसियाकै पहिलो सामुदायिक होमस्टे सिरुबारी होमस्टे। सन् 2001मा यो होमस्टेलाई प्यासिफिक एसिया ट्राभल एसोसिएसनले पाटा गोल्ड अवार्डबाट सम्मान गरेको थियो। नेपालका हरेक जसो पर्यटकीय गन्तव्यमा सिजन र अफ सिजन भनेर छुट्याइएको पाइन्छ, तर सिरुबारी होमस्टेमा कोरोनाका समय बाहेक अहिलेसम्म कहिल्यै पनि अफ सिजन लागेको छैन। बरु पर्यटकहरूलाई अर्को दिन आइदिनुस्, आज नआइदिनुस् भन्नु परेको छ। अब छिट्टै थप व्यवस्थित गर्दै विदेशी पर्यटकको आवागमनमा वृद्धि गर्ने योजना छ।
हाम्रो त आन्तरिक पर्यटनले भन्दाखेरि तपाईँको चाहिँ लास्ट इयर हाम्रो चाहिँ के अरे 1200देखि 1500, 12,000देखि 15,000 पर्यटक चाहिँ भित्राउने हाम्रो चाहिँ के अरे लक्ष्य थियो भने यो वर्ष चाहिँ 20देखि 24,000 चाहिँ के अरे आन्तरिक पर्यटक भित्राउने चाहिँ हाम्रो लक्ष्य थियो। करिब करिब हाम्रो चाहिँ पुरा भइसकेको छ र हाम्रो त यहाँ चाहिँ के अरे अफ सिजन भन्ने त सिरुबारीमा हुँदै हुँदैन सर। बरु गेस्टहरूलाई हाम्रो यहाँ प्याक छ, हजुरहरू चाहिँ अर्को दिन समय मिलाएर आउनुहोस् है भन्ने चाहिँ के अरे स्थिति परेको छ सर।
सिरुबारी ग्रामीण होमस्टे भए पनि पर्यटकको आतिथ्य सत्कारमा थप उत्कृष्ट बनाउन पोखराको पर्यटन व्यवसायीले बेला बेला अन्तर्क्रिया गर्ने गर्छन्। यस्तैमा महिला पर्यटन व्यवसायी मञ्च पोखराले सिरुबारीको आतिथ्यतालाई उत्कृष्ट बनाउन स्थानीयसँग अन्तर्क्रिया आयोजना गर्यो। ग्रामीण पर्यटन भए पनि यसलाई बिस्तारै समयको माग अनुसार लैजाने हो भने ग्रामीण पर्यटनको भविष्य निकै उज्जवल रहेको महिला पर्यटन व्यवसायी मञ्चकी अध्यक्ष उमा रेग्मीको भनाइ छ।
पोखरामा गरेको पर्यटन व्यवसायीहरूले आफू हामीले त्यहाँ गर्ने सेवा सुविधा र यहाँ गाउँमा गर्ने सेवा सुविधामा धेरै फरक नै पायौँ होइन। हामीले गर्ने आतिथ्यता र यहाँ होमस्टेमा गर्ने आतिथ्यतामा थोरै फरक रहेछ। किन भन्दा हामीले पनि यहाँ आएर धेरै कुराहरू सिक्न पायौँ होइन। यहाँको अर्ग्यानिक खानाहरू, यहाँको आतिथ्य सत्कारहरू, जुन उहाँहरूले दिनुभएको हस्पिटालिटी, त्यस्तो खालको चाहिँ अब हामीले चाहिँ विशेष गरी अब टुरिज्म एरियामा चाहिँ हामीले छुट्टै खालको गर्छौँ भने यहाँ आएर चाहिँ हामीले नयाँ खालको पायौँ। त्यो चाहिँ हामीलाई एउटा सिकाइ पनि भयो र हाम्रो सिकाइहरू चाहिँ यहाँ ल्याएर हामीले पनि साटासाट गर्न, अनुभव आदान प्रदान गर्न पायौँ।
गुरुङ समुदायको बाहुल्यता रहेको सिरुबारीमा 43 घरधुरी छन्, जसमध्ये 23वटा घरमा होमस्टे कार्यक्रम सञ्चालन गरिएको छ। दैनिक 100 जना पाहुनालाई राख्न सक्ने क्षमता सिरुबारीको छ। यो वर्ष मात्रै झण्डै 25,000 आन्तरिक पर्यटक सिरुबारी आइसकेका छन्।
एसियाकै पहिलो होमस्टे भनेर हामीले यहाँ आसी हामीले कुरा थाहा पायौँ। न्युजहरूमा त सुनेको त थियौँ होइन, तर यहाँ आसी पनि थाहा पाइयो। तर यहाँको चाहिँ आतिथ्यता चाहिँ एकदम राम्रो छ। उहाँहरूले चाहिँ एकदम रुल्समा राख्नुभएको रहेछ सबै, एकदम उहाँहरूको खाना खानेदेखि लिएर लन्च, ब्रेकफास्ट अनि डिनरको सबै एकदम उहाँहरूको चाहिँ टाइम टेबल अनुसारले हामीले उहाँहरूले चाहिँ रुल्समा दिनुहुँदो रहेछ। उहाँहरूको रुल्स चाहिँ हामीले फलो गर्नु पर्दो रहेछ होइन। एकदम राम्रो, एकदम सफा, ठाउँ ठाउँमा डस्टबिनहरू पनि राख्नुभएको होइन, एकदम राम्रो लाग्यो।
पछिल्लो समय देशले नै भोगिरहेको युवा पलायनको पीडा सिरुबारीले पनि भोगिरहेको छ, जसका कारण कतै आगामी दिनमा ग्रामीण पर्यटनको एउटा इतिहास सिरुबारी गाउँ सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। त्यसैले हाम्रो मौलिक परम्पराले धानिएका यस्ता पर्यटकीय गन्तव्यहरू जोगाउन राज्य स्तरबाटै ठोस पहल कदमीको आवश्यकता छ।
नेपालमा थुप्रै ग्रामीण भेगहरूमा होमस्टे सञ्चालन गरिएका छन्, तर स्याङ्जा जिल्लाको आँधीखोलामा रहेको सिरुबारी होमस्टे देशकै उत्कृष्ट र नमुना होमस्टे हो। यो होमस्टे स्थापना भएको पनि 25 वर्ष नाघिसकेको छ। यहाँको संस्कृति, यहाँको स्थानीय परिकार र आतिथ्यता नै यहाँको उत्कृष्ट सेवा हो।
यदि तपाईँहरू पनि साँच्चीकै होमस्टे र घरवास कार्यक्रम कस्तो हुन्छ त्यो हेर्न र अनुभव गर्न चाहनुहुन्छ भने एकपटक अवश्य नै स्याङ्जाको सिरुबारी आउनुहोस्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, स्याङ्जा।